नमस्कार, कार्यक्रम क्रसबिटमा स्वागत छ। म वसुधा केसी। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक रञ्जन खनाल, उहाँलाई स्वागत गर्छौँ। सर, स्वागत छ कार्यक्रम।
नमस्कार, धन्यवाद।
हजुर सर, अहिले यो बालेन्द्र शाह नेतृत्वको शक्तिशाली सरकारको यो 2 महिनाको समीक्षा चाहिँ कसरी गर्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, यसलाई अब साँच्चै तपाईँले सोधेअनुसार सोद्धाखेरि एक शब्दमै उत्तर दिन सकिन्न, किन भन्दा यो 35-36 वर्षबाट होइन अब चरम भ्रष्टाचार होइन, र नेपालको इतिहासमा हेर्नुहोस् है, नेपालको सरकारै भ्रष्टाचारको संरक्षक भयो, नेपालको प्रधानमन्त्रीहरू भ्रष्टाचार गर्छन् भनेर ट्रान्सपरेन्सी इन्टरनेसनलले रिपोर्ट बनाएर दिएपछि यो जेनजी आन्दोलन भएको। हामीले यो मुलुकमा नागरिक विद्रोह हुन्छ भनेर भन्दा कसरी हुन्छ भनेर भन्थे, तर हामी त डे टु डे नागरिक कहाँ जान्थ्यौँ हेर्नुहोस्। किन भन्दा फेरि यो शासक प्रशासकहरूलाई के हुन्छ भने उनका वरिपरिका प्यारासाइट भन्छु कि म उनीहरूलाई, ती प्यारासाइट कार्यकर्ताले के गरिराखेका हुन्छ भने देवत्वकरण गरिरहेको हुन्छ, बा हजुरको विकल्प छैन भनिराखेका हुन्छ हेर्नुहोस् होइन। अहिले त देशभरि उज्यालै उज्यालो छ, विकासै विकास छ भनेको छ, अनि राजा महेन्द्रले बनाएको राजमार्गमा धुलो उडाउँदै गाडी गुडाएको छ के हेर्नुहोस्, उसलाई के फरक परेर, त्यो धुलो त जनताले खाछ होइन। अब यो सबै कुराहरूलाई एकैचोटि होइन, नेता त हाम्रो नेता क्यारिस्मेटिक नेता हुने फेरि बालेन शाह हेर्नुहोस्, यस्तो क्यारिस्मेटिक नेता कि उसले एउटा स्थानीय निकायको प्रमुखबाट एउटा महानगरको प्रमुखमा पनि बालेन शाहलाई कसैले पनि चिन्थेन हेर्नुहोस्।
हो।
उहाँ त्यो चुनाव लडिराख्दाखेरि हामी जस्ता मान्छेहरूसँग पनि आएर उहाँले भेटघाट गर्नुभएको थियो र म यी तथ्यका कारण म चुनाव जित्दैछु भनेर अगाडि डिक्लेयर गरेर चुनाव जितेका मान्छे हो। उहाँले जुन घोषणा गर्नुहुन्छ नि मत, त्यसभन्दा बढी मत ल्याएर चुनाव जित्नुहुन्छ हेर्नुहोस्, गजब छ यो।
हो,
र केपी ओलीजीले के भन्नुहुन्थ्यो भने सबै दल मिलेर आयो भने पनि झापामा चाहिँ म बाई बाई गरिदिन्छु भन्नुहुन्थ्यो। केपी ओली अत्यन्तै शक्तिशाली मान्छे पनि हो हेर्नुहोस्, एउटा नेट बनाएको मान्छे पनि हो।
भन्नुभएको थियो।
तर हामीले के गर्यौँ भने पहिला उहाँको नेट फराकिलो थियो हेर्नुहोस्, सत्ता बाहिर हुँदा सबैसँग सङ्गत गर्नुहुन्थ्यो, तर सत्तामा पुगेपछि प्रधानमन्त्री भएपछि मेरो विकल्प छैन भनेपछि के भयो भन्दा उहाँको त्यो पेट फेरि साँगुरियो र त्यो साँगुरिएर कहाँ पुग्यो भन्दा त्यो गलत मान्छेहरूको हातमा गयो हेर्नुहोस्। अनि गलत मान्छेले नचाहेपछि तपाईँ राम्रो कोचर हो भने तपाईँलाई राम्रो फुटबल सिकाउनुहुन्छ के, तर तपाईँ खराब कोचर हो भने उसले गोल गर्छ कि गर्दैन तपाईँलाई मतलब हुन्न, उसलाई खेलाउने मात्रै हो कि, किन तपाईँको इसारामा खेलिराखेको छ नि भन्दा तपाईँको इसारामा खेल्ने सिकारीले वा खेलाडीले त्यो गोल, त्यो लक्ष्य उसलाई प्राप्त गर्न सक्छ भन्दा उसलाई त्यो लक्ष्य गलत देखाइन्छ के। त्यस कारण त्यो गलत लक्ष्यमा काम गरिराखेका सरकार हेर्नुहोस्। र अहिले के छ भने यो जेनजी आन्दोलनले सुशासन माग्यो, जेनजी आन्दोलनले भ्रष्टाचारीलाई रोग भनेको छ। यो दुइटै के छ भने 36 वर्ष 37 वर्षबाट पुरा जकडिएको छ हेर्नुहोस्, त्यो कारवाही गर्नलाई कोही तयारै छैन
अब बालेन शाहले गर्नुहुन्छ भन्नुहुन्छ।
र यो ठुलो चुनौतीका बिचमा हुनुहुन्छ। तर हामीले उहाँलाई के भनिराखेका छौँ भने सुशासन दिनका लागि भ्रष्टाचार रोक्नुपर्छ, त्यसमा भिन्दै युनिट बनाउनुहोस्, त्यसमा प्रधानमन्त्री फस्न हुँदैन।
हो,
प्रधानमन्त्रीले निर्मम भएर निर्देशन दिने हो, त्यो चाहिँ नियामक निकायले काम गर्नुपर्छ, जस्तो अख्तियार छ होइन, प्रहरी प्रशासन छ, अदालत छ, त्यसलाई इफेक्टिभ बनाउनु पर्यो।
यो 2 महिनाको रफ्तार छ नि, जुन किसिमको बोल्दै नबोलिकन होइन म बरु बोल्दिनँ काम गरेर देखाउँछु भन्ने उहाँको रफ्तार छ नि, त्यो चाहिँ कसरी केलाउनुहुन्छ?
हेर्नुहोस्, त्यो रफ्तारलाई त हामी के भन्छौँ भने त्यो महान योद्धा हो। हेर्नुहोस्, हाम्रो नेपालको प्रधानमन्त्री होइन विश्वका 100 प्रभावशाली मान्छेहरूमा नाम आयो नि, कसैको छ, त्यसैले त्यसलाई त हामी त गौरव रूपमा लिनुपर्छ।
हो हो हो
र अर्को कुरा के भने यति सानो उमेरमा हेर्नुहोस्, 36 वर्षको प्रधानमन्त्री यहाँ बसेको छ, छिमेकको 70-80 वर्षको प्रधानमन्त्रीलाई गाह्रो परिसक्यो हेर्नुहोस्, कसरी हिँड्ने कसरी चल्ने, नेपालका प्रधानमन्त्री ऐसा कर्ता, त्यहाँको मिडियाले हेर्नुहोस् कति राम्रो कभरेज गरिराखेको छ।
गरिदिइरहनु भएको छ।
र यसले के छ भन्दाखेरि अहिले भारत भ्रमणकै कुरामा पनि प्रधानमन्त्री चाहिँ के भने अघिका प्रधानमन्त्रीहरू के थियो भने आउने बित्तिकै दौडेर जानुहुन्थ्यो कि त तपाईँले बनाइदिनु हो धन्यवाद भन्न गए जस्तो आम नागरिकले त्यसरी बुझ्थे।
हो, पहिलो प्राथमिकता नै छिमेकी हुन्थ्यो। हो,
तर हामीले अहिले के बुझिराखेका छौँ भने यो सम्बन्ध सुधार नभएसम्म बालेन शाह विदेशको भ्रमणमा जानेवाला हुनुहुन्न हो।
स्थगितै गरिसक्नु।
र बिना एजेन्डा उहाँले विदेशको प्रतिनिधिहरूसँग भेट्नु पनि हुन्न। हेर्नुहोस्,
तर उहाँको यो जुन रफ्तार छ नि, प्रतिपक्षीहरूले चाहिँ के भनिरहेछन् थाहा छ? यो चाहिँ राम्रो लक्षण देखिएन, उहाँ बोल्दै बोल्नुहुन्न, संसदको सामना गर्नै सक्नुहुन्न, सांसदहरूको जनताका यति विभिन्न प्रश्नहरू छन्, उहाँ डट्नै चाहनुहुन्न भनिरहेछन् नि।
अब एउटा काठमाडौँ महानगरको प्रमुख हेर्नुहोस्, 3 वर्ष उहाँ प्रमुख हुँदा कति मान्छेलाई भेट्नुभयो, त्यो आँकडा निकाल्नलाई म विपक्षी दल, अब विपक्षी दलहरूको अहिले कामै छैन कि, विपक्षी दलले न देश भन्छ, अनि यत्रो ठुलो चाहिँ यो जुन जनमत पाएको छ नि, जनताको आदेशलाई त खिसिटिउरी नगरे हुन्थ्यो नि त, होइन? र 36 वर्षको यो एउटा युवा हेर्नुहोस्, त्यत्रो ठुलो 80-80 वर्ष पुरानो पार्टीहरूलाई पराजित गरेर होइन 10वटा पार्टीको जमानत उडाइदिएको छ के एउटा 36 वर्षको केटोले भन्दा हो।
हो, एउटा राजथोपाकै जनलहर छ है।
र त्यसलाई स्वीकार गर्नु पऱ्यो नि, त्यसलाई समीक्षा गर्नु पऱ्यो नि। उहाँहरूको ब्यालेट बक्सभित्र मत पर्दा चाहिँ त्यो जनताको मत रे, बालेन शाहको नाममा आयो या रविजीको नाममा आयो या जनताले परिवर्तनका लागि मत दियो,
तर सामाजिक सञ्जालले चाहिँ उहाँलाई यो नेतृत्वमा ल्यायो भन्ने एकतर्फीको त्यो आरोप पनि छ।
होइन? त्यो त अहिले के छ भने अहिले डिजिटल दुनियाँ हो हेर्नुहोस्। हिजो उहाँहरूले राम्रो गरेको भए त हिजो पनि त I love you बा, I love you बा भनेर एकदम उहाँहरूको जय जयकार होइन, आँखा ढाक्ने गरेको माला, त्यो त सामाजिक सञ्जालले देखाएकै थियो नि। तर त्यो हुँदाहुँदै पनि उहाँहरूले राम्रो काम गर्नुभयो त त्यसको समीक्षा त अब गरौँ न, म त भनौँ न अब। र अहिले पनि देश समृद्धि र विकासको बाटो हिँड्नलाई त्यो आरम्भ गरेन भने हेर्नुहोस् त, राजा महेन्द्रको पालामा सुरु भएको विकास निर्माणको कामहरू, त्यो बाटोहरू हेर्नुहोस्, महेन्द्र राजमार्ग अहिले मर्मत हुँदैछ के। र बालेन शाहले के छ भने अहिले पनि राजा महेन्द्रले गरेको त्यो इतिहासलाई सम्झेर महेन्द्र राजमार्ग भनेर नामाकरण गर्नुभयो नि। त्यस कारण त्यो इतिहासलाई नजरअन्दाज वा नामेट गर्नुहुन्न। हेर्नुहोस्, अगाडि 62-63 आन्दोलन भयो, त्यो आन्दोलनको म्यान्डेट थिएन हेर्नुहोस् राजा हटाउने भनेर, विश्वको एकमात्रै हिन्दू राज्य हटाउने भनेर त्यो म्यान्डेट थिएन। आज त बालेन शाहले यदि यसलाई हिन्दू राज्य घोषणा गरे भने विश्वभरिका 1.5 अरब हिन्दूहरूको प्रधानमन्त्री बन्छन् के बालेन शाह। भारतलाई त्यो डर पनि होला। तर हामी के भन्दैछौँ भने त्यो इतिहास कोर्नका लागि यो संसदमा कति जानुपर्छ होइन, बालेन शाहले कति मान्छेलाई भेट्नुपर्छ, उहाँलाई आवश्यक मान्छे मात्रै भेट्दा हुन्छ। म त साँच्चै भन्दा के भनिराखेको छु भने बालेन शाह तिमी यो देशको समृद्धि र विकासको लागि तानाशाह बन, निर्वाचित तानाशाह। यो विपक्षीहरूले यो शब्द भनिराख्नु भएको छ, म त्यो शब्दलाई सम्मानका पूर्वक ग्रहण गर, तर मेरो देशबाट भ्रष्टाचार हटाइदेऊ, मेरो देशमा सुशासन देऊ। त्यो सुशासनका लागि त्यो 76 जना जेनजीहरूले ज्यान फाले होइन, त्यसको मूल्याङ्कन गर्नु पर्दैन। र समृद्धि र विकास अब हामीले यदि दिन सकेनौँ भने हामी दक्षिण एसियामै एउटा पछौटे राष्ट्र हुन्छौँ के। हाम्रो अहिलेको प्रधानमन्त्रीज्यू हेर्नुहोस् त, विश्वका 100 प्रभावशालीमा किन पर्नुभयो भन्दा उसले केही गर्छ भनेर पर्या हो नि त। त्यस कारण त्यो जुन विश्व राजनीतिक रङ्गमञ्चले अहिले नेपाल भनेर हेरेको छ र हामीले के छ भने एउटा गौरवशाली इतिहास कोर्नका लागि बालेन शाह जुन अगाडि बढिराख्नु भएको छ नि, यो त प्रणाली प्रधानमन्त्रीय प्रणाली हो नि। त्यस कारण प्रधानमन्त्रीले के छ भने भ्रष्टाचार गर्छ कि गर्दैन त्यो मुलुकले हेरिराखेको छ। हामी दावाका साथ भन्छौँ प्रधानमन्त्री बालेन शाहले कुनै पनि काममा भ्रष्टाचार गर्नुभएको छ भने त्यो देखाइदिनु, सदन अवरुद्ध गर्नुहोस्, तर होइन देश गर्न भएन।
तर अनावश्यक रूपमा गर्नु भएन भन्नुहुन्छ। तर संसदको सामनै गर्न सक्नु भएन, प्रश्नहरूमा उहाँको त्यो प्रश्न उत्तर गर्ने क्षमता नै छैन भनेर त्यसरी विपक्षीहरू उभिँदाखेरि होइन, उहाँ चाहिँ बोल्दै नबोलिकन जुन रफ्तार बढाइरहनु भएको छ नि, यो चाहिँ के विपक्षीले विरोधको लागि मात्रै विरोध गरे जस्तो हो?
यो विरोधको लागि मात्रै हो। विपक्षी त मुद्दाहीन छ, विपक्षीले के काम गर भनेर त्यहाँ एजेन्डा ल्यायो हुन्न, ल्याएको छ
तर संसदीय अभ्यास नै नासे भन्ने आरोप पनि लगाइरहनु भएको छ क्या।
होइन। हामीले के भन्या हो भने यो संविधान छ नि, यो संविधान आउनुपर्ने संविधान होइन। यो नियोजित षड्यन्त्रबाट कसै कसैलाई निषेध गर्न र आफ्ना आसेपासे मान्छेहरूलाई हेर्नुहोस् त, त्यो समानुपातिक भन्ने छ नि, समानुपातिकमा को आउँथ्यो? गोल्छाजी आउनुहुन्थ्यो, विनोद चौधरीजी आउनुहुन्थ्यो, एउटा विराटनगरको गोल्छाजी हुनुहुन्थ्यो, उहाँको दुई तिनवटा पार्टीबाट समानुपातिकमा नाम गएको थियो। मलाई धेरै वर्ष भात पकाएर खुवाएको भन्ने हुन्थ्यो, उहाँको नाम हुन्थ्यो महिलाबाट। हेर्नुहोस्, त्यो त दुरुपयोग भएको छ नि। त्यस कारण त्यस्ता किसिमका व्यवस्थाहरू चाहिँ हटाउनुपर्छ। र अहिले चाहिँ के भने साँच्चै नमुना गरिदियो नि हेर्नुहोस् त।
के संविधान नै खारेज गर्नुपर्छ भन्नुभयो हजुरले?
होइन, संविधानमा गलत, संविधान अपरिवर्तनीय होइन। संविधानले यदि देशको समृद्धि र विकासलाई रोक्छ भने, यदि स्मुथली राजनीतिक घटनाक्रमलाई अगाडि बढ्न दिन्न भने, यो प्रणाली त प्रधानमन्त्रीय प्रणाली भनेको छ नि। तर प्रधानमन्त्रीलाई हेर्नुहोस् त रोकावट कस्तो, कामै गर्न नदिने। परिवर्तनका लागि त कोही न कोही त भिक्टिमाइज हुन्छ नि। जो मान्छे भिक्टिमाइज भयो ऊ लड्ने कुरा स्वाभाविक हो के। तर विपक्षी दलहरू त्यो कुरा उठाएर इभन यहाँ त केसम्म पनि भयो भन्दा देशले माता भनेर नाम दिएको अगाडि होइन, देशको प्रधान न्यायाधीश, देशको चाहिँ नि प्रधानमन्त्री भएको व्यक्तित्व हेर्नुहोस्, उहाँ विशाल व्यक्तित्व हो, हामीले पनि सम्मान गर्नुपर्छ उहाँलाई। उहाँलाई रिस उठ्यो होला अरे, तर त्यो रिस उठेको कुरा चाहिँ पत्रकारलाई पोख्ने। तर त्यो उहाँको गलत ढङ्गको भाषाहरू पनि आयो।
अमर्यादै सुनियो,
अब अहिले सचिनु भएको भए त्यो शक्ति पशुपतिनाथले उहाँलाई प्रदान गर्नु
तर भन्न खोज्नु भए अरू नै थियो कि भन्ने कुरा पनि पछि उहाँले सच्याउनु भयो होइन?
हो, त्यो आयो त उहाँका बारेमा अपव्याख्याहरू भए। हामी चाहिँ के भन्छौँ भने महान व्यक्तिहरू महान बन, होइन? उहाँहरू त उहाँले पद नपाएको भन्ने कुरा भयो त। अब प्रधान न्यायाधीश पनि हुनुभएको छ, प्रधानमन्त्री पनि हुनुभएको छ, होइन? हामी त सांसदै भएको छैनौँ त, हामी त्यो लोभ गरेका छैनौँ, होइन? हामीले त्यो चाकडी पनि गरेका छैनौँ। तर यो सरकारलाई के छ भने विपक्षीहरूले अहिले हेरिराखेका छन्, विपक्षीले जुन गल्ती गरे नि त्यो गल्ती दोहोऱ्याउने छुट चाहिँ यो सरकारलाई छैन। यो सरकारले चाहिँ
अहिले अब जस्तै अब प्रधान न्यायाधीश नियुक्तिको कुरामा पनि अब त्यही सन्दर्भ निस्किहाल्यो, त्यसमा पनि अहिले मनोज कुमार जसरी प्रधान न्यायाधीशमा नियुक्त हुनुभयो नि, उहाँ पनि मर्यादाक्रम मिचेर हुनुभयो भन्ने होइन एकाथरी अहिले पनि आरोप छ क्या, उहाँ प्रधान न्यायाधीश भइरहँदाखेरि पनि, भइसक्नु हुँदाखेरि पनि होइन?
होइन, त्यो पनि आरोपका लागि आरोप हो। किन त्यो व्यवस्था त त्यो संविधान कसले बनाएको? एमाले काङ्ग्रेसले होइन त, उहाँहरूकै बहुमतले बनाएको। संविधान ड्राफ्टिङ 2 वर्षको ठाउँमा 4 वर्ष उहाँहरू बस्नुभयो, आफ्नो पदावधि आफै थप्नुभयो।
हजुर।
संविधानमा त्यो व्यवस्था थियो, संसदलाई कन्टिन्यू गर्न सक्ने भन्ने थियो र व्यवस्था थिएन। अनि अर्कोतिर फेरि उहाँले के गर्नुभयो भन्दाखेरि 7 दलले राजासँग सम्झौता गरे, 63 साल वैशाख 11 गते 5 बुँदे सम्झौता गरे। हेर्नुहोस्, त्यो ढलेको संसद बिउताइदियो भन्यो र चौथो नम्बर बुँदामा संवैधानिक राजतन्त्र युगौसम्म कायम राख्छु भनेर जेन्टल एग्रिमेन्ट हेर्नुहोस्। अनि भारतको नेता समेत आएर साक्षी बस्नु भएको छ, अनि त्यसलाई लुकाइयो र त्यसलाई धोका गरियो। हेर्नुहोस्, इमान्दारिता भनेको त हुनु पऱ्यो नि त राजनीतिमा। त्यस कारण त्यो इमान्दारिता राखेर बढेको यो प्रधानमन्त्रीलाई नरोक। यदि यसलाई विपक्षीहरूले रोक्ने काम गर्छन्, विपक्षीहरूले देशको समृद्धि र विकास आरम्भ गर्न बालेनलाई दिँदैनन् र सुशासन दिनका लागि त भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो नि बालेनले। त्यो गर्नलाई बालेनलाई अवरोध गर्छन् भने बालेन यो लोकतन्त्रको रक्षाका लागि, यो देशको रक्षाका लागि, यो देशलाई सुशासन दिनका लागि तिमी तानाशाह, इलेक्टेड तानाशाह के बन्दा पनि हुन्छ भनेर हामीले शुभकामना दिइरहेछौँ।
तर देशलाई सफल बनाउनु चाहिँ पर्यो होइन, त्यो छुट चाहिँ छैन, उहाँ असफल हुने छुट छैन भन्नुहुन्छ।
अब हामीलाई विकास चाहियो हो। असफल किन यो सरकार गिर्यो वा यो सरकारले काम गर्न सकेन भने त हामी त भड्खालोमा जान्छौँ। अब फेरि आन्दोलन गर्ने। हेर्नुहोस् त, एउटा द्वन्द्वले हामीलाई 50 वर्ष पछाडि पार्यो, होइन? अर्को द्वन्द्वले पनि हाम्रा थुप्रै कुराहरू भत्किया छन्, अव्यवस्था भएको छ, अराजकता बढेको छ। भन्दा यसलाई अब के छ भन्दा यसलाई ट्र्याकमा ल्याउनका लागि प्रधानमन्त्री चाहिँ भने विधिले, अहिले भएको विधिले, विधानले, नियमले काम गर्दा त्योभन्दा बाहिर जानुभएको छैन के। संविधानभन्दा बाहिर बालेन शाह गयो भनेर कसैले भन्न सक्छ भने हामी त्यसका लागि छलफल गर्न तयार छौँ, होइन? उहाँलाई हामीले एकदम खबरदारी गरिरहेका छौँ, नजानेर पनि गल्ती गर्ने छुट छैन भनेर हामीले भनिराखेका छौँ।
जस्तै अब विदेश मामिलाको कुरा गर्नु पर्दाखेरि उहाँ प्रधानमन्त्री, भारतीय प्रधानमन्त्री मोदीलाई भेट्न पनि अनिच्छुक हुनुभयो कि भन्ने त्यो अहिले उहाँको जसरी स्थगित गर्नुभयो नि, भारत भ्रमण स्थगित गरेर चाहिँ उहाँले सभापति, राजसभा सभापति रवि लामिछानेलाई चाहिँ पठाउँदै हुनुहुन्छ होइन। उहाँ चाहिँ अलि विदेश मामिलामा पछि पर्नु भएको हो वा विदेश मामिलालाई अझ मिलाउन नसक्नु भएको हो कि भन्ने पनि देखिन्छ नि।
हेर्नुहोस्, यो विदेशको के हुन्छ भने मैले अघि यहाँलाई भने नि, प्रधानमन्त्री हुने बित्तिकै दौडेर भारत जाने, अनि चिनले किन आएन भन्ने प्रश्न राख्छ। अमेरिकाले मलाई त टेलिफोन मात्रै गर्यो या कागजमा चाहिँ शुभकामना मात्रै पठायो, धन्यवाद दियो भनेर भन्ला, होइन? परको रसियाले पनि चासो दिइराखेको छ अहिले। भन्दा हामी अन्तर्राष्ट्रिय राजनीतिक मञ्चबाट त हामी टाढा छैनौँ, उनीहरूसँग सङ्गत नगरी पनि हुन्न। र के छ भने हामीले असम परराष्ट्र नीति हेर्नुहोस्, फेरि ठ्याक्कै अहिले के महेन्द्र सरकारको जुन बाटो थियो त्यही बाटोलाई बालेनले पछ्याइराखेका छन् भनेर थुप्रै विद्वानहरूले भनिराख्नु भएको छ हेर्नुहोस्। र हामीले पनि त्यही देखिरहेका छौँ। अहिले पार्टी सभापति रवि लामिछाने जाँदाखेरि केही पनि फरक परेन हेर्नुहोस्। पार्टी सभापति चाइना पनि जान सक्नुहुन्छ, भारत पनि जान सक्नुहुन्छ, तर प्रधानमन्त्री गइसकेपछि के ल्यायो, के सम्झौता गरेर आयो, त्यो त पारदर्शी हुनु पर्यो नि त, होइन? र बालेन शाह एउटा यस्तो प्रमुख हुन् जसले महानगरपालिकाको मिटिङलाई के गर्छ, भिजुलाइज गरिदियो नि, होइन?
हो हो।
त्यो मान्छे पारदर्शी छ के हेर्नुहोस्। र 3 वर्षभित्र उसले कुनै भ्रष्टाचार, एउटा पनि भ्रष्टाचार गरेको छैन, दाबी त्यो हो। र जनादेश के भयो भन्दाखेरि अब बालेनले देश बनाउँछ भनेर त पार्टी सभापति रविले पनि बोलेकै हो, आम जनताले पनि बोलेको। भन्दा हामी लोकतन्त्र मान्ने हो भने लोकतन्त्रको मुलुकमा के छ भने सम्पूर्ण नेपाली जनताले गरेको निर्णयलाई हामीले मान्ने कि नमान्ने, त्यो निर्णयलाई च्यालेन्ज गर्ने। अनि आर्मीले जिताइदियो, देशी विदेशी तत्त्व हावी भए भनेर 80 वर्ष पुरानो पार्टीको के अरे विपक्षी दलको प्रमुख चाहिँ के छ भने बालेनको खोइरो खन्न लाग्ने, कस्तो लुगा लाउँछ, कस्तो हाँस्यो, हिजो गीत गाउँदा कस्तो। अब हिजो कलाकार हुँदाखेरि त्यो समयको माग अनुसार उहाँले गीत गाउनुभयो होला।
ठिकै छ। अब रविलाई चाहिँ के मोदीले भेट देलान् भन्ने लाग्छ तपाईँलाई?
हेर्नुहोस्, भारत हाम्रो सबैभन्दा पुरानो मित्र हो र भारतसँग हाम्रा धेरै कुराहरू साझेदारी छन्। इभन धर्मकै हिसाबमा पनि भारत के छ भन्दाखेरि हाम्रो राष्ट्र हिन्दू राष्ट्र भइदियोस् भन्ने चाहना राख्छन्। ती 1.5 अरब हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ त हाम्रैमा हुनुहुन्छ नि। र हामीलाई के छ भने पशुपतिनाथको अंश पसेको नागरिकका रूपमा भारतीय नागरिकहरूले सम्मान गर्छन्।
हजुर।
फेरि भारत र हाम्रो दुश्मनी भएपछि भारतले थोरै गुमाउला अरे, हामी धेरै गुमाउँछौँ नि, हामी साइजमा सानो पनि छौँ।
हो।
र के छ भने छिमेकसँग हाम्रो राम्रो सम्बन्ध नहुने बित्तिकै अरूले त खेल्ने भयो नि। त्यस कारण के छ भने भारतसँगको सम्बन्धलाई जसरी पनि राम्रो सम्बन्ध गर्नुपर्छ। त्यस हिसाबमा के छ भने रविजी एउटा सुझबुझ भएको होइन, एउटा अनुभवी नेता हो र उहाँ सत्ताको प्रतिशोधको शिकार पनि भएको मान्छे हो। भर्खरै उहाँले न्याय पाउनुभयो, त्यो त हामीले देखिसक्यौँ नि होइन।
हो।
अब न्यायमा पनि के छ भने फैसलाहरू त डबल स्ट्यान्डर्ड फैसलाहरू हुँदो रहेछन्। निकायहरूले मुद्दा लाउँदा पनि इसारामा, मैले कसको इसारा पनि भन्दिनँ हेर्नुहोस्, इसारामा लाउने, इसारामा चल्ने, नभएको मुद्दा पनि लगाइदिने भन्दा अब त न्यायालयले यसो गर्न सक्छ भनेर त्यो फैसलाहरूमाथि त टिप्पणी हुने गरेको छ नि त। धेरै आम नागरिकले त भन्न थालिसके नि, उहाँलाई हिजो हाल्नेहरूलाई कारवाही हुन्छ कि हुन्न, के हुन्छ ल मिडियाबाट आवाज उठाइदिनु पऱ्यो भने त हामीलाई भनिराखेको छ नि त।
अहिले त्यसमा पछि आउँला हामी। अब जसरी अहिले हाम्रो यो नयाँ सरकार आइसकेपछि चाहिँ यो सीमा विवादको कुरादेखि लिएर चिनी पनि अब निर्यात नगर्ने भन्ने कुरा छ होइन, त्यसपछि मल पनि रोक्ने हो कि भन्ने आशंका भइरहँदाखेरि चाहिँ कि भारत नेपालको सम्बन्ध बिग्रिन ला हो कि भन्ने पनि एउटा प्रश्न छ नि त।
होइन, त्यो प्रश्न के हो भने त्यो हाइपोथेटिकल प्रश्न हो नि। हेर्नुहोस्, अब रविजी जाँदै हुनुहुन्छ, हाम्रो सम्बन्ध बिग्रिने र भत्किने त थाहा भइहाल्छ त। अहिलेको यस्तो मिडियाको युग छ, अहिले तपाईँहरू यति अगाडि बढिसक्नुभयो कि रविजीले भारतमा गएर कोसँग के कुरा गर्नुभयो होइन, उहाँले झुट बोल्न सक्ने स्थिति पनि छैन नि अहिले त। पारदर्शी ढङ्गबाटै सम्बन्ध हुन्छ, दुई देशबिचको सम्बन्ध हो। र त्यसमा पनि हामीलाई के लाग्छ भने भारत जस्तो एउटा ठुलो लोकतान्त्रिक राष्ट्रले आफ्नो छिमेकीलाई थिचोमिचो गर्ला वा कोर्के नजरले हेर्ला भन्ने हामी विश्वास राख्दैनौँ। किन हामीले सम्मान गरेनौँ भने नि भारतले कसबाट सम्मानको आशा राख्ने? हामी त भारतको सबैभन्दा नजिकको मित्र हो नि, हाम्रो रहनसहन मिल्छ, सबै कुरा मिल्छ। र हामीले के चाहिराखेका छौँ भने हाम्रो त्यत्रो पुरानो दसौँ हजार पुरानो हाम्रो धर्म संस्कृति सबै कुरा मिलेको राष्ट्र हो नि त। भन्दा त्यो राष्ट्रसँग हामीले जुन बढी अपेक्षा राखेका छौँ नि त्यो
परनिर्भर नै छौँ हामी धेरै कुरामा होइन भारतसँग।
होइन, परनिर्भरता हामीले केही गर्दै गरेनौँ नि। राजाले बनाइदिएको बाटोमा हामी चाहिँ प्राडो झिकाएर गुड्यौँ, तर त्यसमा धुलो उडायौँ कि त्यो बाटोलाई पक्की पनि बनाएनौँ कि। त्यस कारण त्यो समीक्षा त हुनु पऱ्यो नि त।
तर बाटोघाटो त अहिले पछिल्लो 10 वर्ष हेर्ने हो भने त धेरै ठाउँमा पुगिसकेको छ क्या, जस्तै दुर्गम ठाउँहरूमा पनि तपाईँले बाटोको कुरा उठाइरहनु भएको छ नि, धेरै दुर्गम दुर्गम ठाउँहरूमा।
होइन, पुग्यो त्यो यहाँले देख्नुभयो। म यहाँलाई के सोध्छु भने यो विगतको 35-36 वर्ष जुन दलहरूले शासन गरे नि, कुन चाहिँ एउटा राष्ट्रिय राजमार्ग बनेको छ? मलाई एउटा राजमार्गको नाम भनिदिनुहोस्। हेर्नुहोस्, महेन्द्र राजमार्गसँग कनेक्ट भएर रुकुम जाने बाटो खुल्यो होला।
सुरुङ मार्गहरू त बन्दैछ नि फेरि, धेरै ब्रेक त हुने तयारीमा छन्, कति भइसक्यो होइन।
बाबा सुरुङ मार्ग होइन, सुरुङ मार्ग बनेर 75 जिल्लामा जोडियो त? जोडिएन नि। सुरुङ मार्ग कतिवटा बन्नुपर्ने थियो त? सडकका हिसाबमा हामी भारतको तुलना गर्न सक्छौँ नि, हामी भारतलाई हेर्न सक्छौँ नि, भारतमा कति सडक थिए र भारत के छ भन्दा हामीभन्दा पछि स्वतन्त्र भएको राष्ट्र हो नि, होइन? र भारत ठुलो पनि छ। हेर्नुहोस्,
हो, धेरै
अहिले के छ हेर्नुहोस् त, हामीले जुन ट्याक्सी चढ्छौँ नि, के गरे उनीहरूले भन्ने कुरा म हेर्नुहोस्, ट्याक्सी चढ्छौँ नि, त्यो ट्याक्सीको भाडा निर्धारण कसले गर्छ? पठाउको केन्द्रीय कार्यालयले गर्छ, हाम्रो नियन्त्रण छैन। त्यस कारण हामी सरकारलाई के भनिराखेका छौँ भने कमसेकम हामीले चढ्ने ट्याक्सी, हामीले चढ्ने यातायातको मोनिटर चाहिँ राज्यसँग अङ्ग छ नि, त्यो अङ्गले गर्नुपर्ने होइन। हामी हस्पिटल जान्छौँ, त्यहाँ हामीले कस्तो सेवा पाइराखेका छौँ हो त्यसलाई बनाउनुपर्छ। र म बालेन शाहका दुईवटा भनाइहरूसँग हेर्नुहोस्, उहाँले जम्मा 27 मिनट भाषण गरेर देशव्यापी रूपमा एउटा ब्यालेट कु गरेर चुनाव जित्नुभयो, सत्ता कब्जै गर्नुभयो नि ब्यालेटको माध्यमबाट। हेर्नुहोस्, त्यसलाई लिगल कु भन्छ क्या।
हो हो
यो संविधानले दिएको बाटोबाट, विधिबाट उहाँले कु गर्नुभयो, मान्छेको मन जित्नुभयो नि। र उहाँले दुईवटा कुरा भन्नुभएको छ, गोजीमा पैसा नभए पनि त्यो मान्छेले पढ्न पाउनु पर्यो, गोजीमा पैसा नभए पनि त्यो मान्छेले स्वास्थ्य उपचार पाउनु पर्यो।
हो।
यो कुरा उहाँले गरिदिनु भयो भने अनि हामी बालेन शाह कहाँ जानुभयो, कहाँ जानु भएन, कहाँ नाच्नुभयो त्यो टिप्पणी गरेर बस्ने हो र? होइन नि।
जस्तै अहिले अब तपाईँ अब मानवाधिकारवादी पनि हुनुहुन्छ हजुर, जसरी अहिले अब अतिक्रमित जग्गाहरू चाहिँ व्यवस्थित गर्ने नाममा चाहिँ यो सुकुम्बासी बस्तीमा चाहिँ डोजर चलाइयो नि, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हामी त बालेन शाह जिन्दाबाद भन्नुपर्छ। यहाँले बडा राम्रो प्रश्न उठान गर्नुभयो। हेर्नुहोस्, सुकुम्बासी कसले बनायो, कसको कालमा सुकुम्बासी भएको छ हेर्नुहोस् त। 2018-19 सालतिरको कुरो हेर्नुहोस्, राजा महेन्द्र बर्मा जानुभयो, त्यहाँ नेपाली मूलका मानिसहरू बसिराखेका थिए, विज्ञ मान्छेहरू बसिराखेका थिए, उनीहरूलाई देशमा लिएर आउनुभयो र 4-4 बिघा जग्गा निःशुल्क रूपमा उपलब्ध गराउनु भयो।
हजुर।
18-19 सालमा राजा महेन्द्रले दिएको चिज अहिलेका दलहरूले दिन सक्दैनन् प्रजातन्त्रपछि। किन दिएनन्? किन नेपाली नागरिकलाई सुकुम्बासी बनाए? त्यति मात्रै गरेनन् हेर्नुहोस्, मानव तस्करी पनि भयो
हो।
होइन। हाम्रा नागरिकहरू विदेश काम गर्न जाने अनि त्यहाँ भिजिट भिसाका नाममा 5 लाख 10 लाख 50 लाखसम्म खाएर हाम्रो त्यहाँको प्रमुख संलग्न भएको हो कि होइन अख्तियारले।
हो।
र त्यस बेलामा गृहमन्त्रीमाथि छानबिन हुनुपर्छ भन्दा छानबिन समिति पनि बनाउने काम गरेन हेर्नुहोस्। त्यति मात्रै होइन हेर्नुहोस्, अर्को भुटानी शरणार्थीका नाममा पनि पैसा खाएर सरकारले गलत मान्छेहरूलाई त्यहाँ पठाउने काम गरेर अमेरिकाले हाम्रो सरकारलाई हेर्ने दृष्टिकोणै फेरियो हेर्नुहोस्। भन्दा ती कामहरू गर्ने अनि अहिले उसले सुकुम्बासी हटाएर उनीहरूलाई व्यवस्थित गरेर उनीहरूलाई चाहिँ नि घर पनि दिने, उनीहरूलाई बास पनि दिने, उनीहरूलाई जिम्मेवार नागरिक बनाएर देशको मूलधारमा समृद्धि र विकासको काम गर्ने र हाम्रो देशमा चाहिँ सुकुम्बासी छैन है भनेर जुन प्रयास गरिराखेको छ त्यसमा के छ भने के के साना गल्तीहरू भएका छन्। जस्तो लगत लिने काम त्यो स्थानीय निकायले गरिदिनु पर्ने हो। काठमाडौँ महानगरभित्र कति सुकुम्बासी छन् त्यसको लगत त काठमाडौँ महानगरसँग हुनु पर्यो नि
लगत लिइसकेपछि चाहिँ त्यो संरचनाहरूमा डोजर चलाउँदा राम्रो हो।
त्यो हो। र व्यवस्थापन पाटोमा पनि उसले गर्ने हो। अब सरकारले के छ भने जग्गा दिने काम चाहिँ केन्द्रीय सरकारले गर्ने हो, त्यो महानगरले दिन सक्दैन। त्यो ल अब यति चाहिँ 400 मान्छे बेघर छन्, उनीहरूलाई जग्गा दिनु पर्यो भनेर सङ्घीय सरकारलाई सिफारिस गर्ने काम त गर्नु पर्यो नि। सबै कुरा बालेनको टाउकोमा हालिदिएर हुन्छ र जादुको छडी छ र चुनावमा जादुको छडी घुमाउनु भयो, जितिदिनु भयो 80 वर्षका चाहिँ नेताहरूलाई उहाँले होइन, 10वटा दल हारे भनेको चाहिँ के छ भने हामीले इमान्दारीपूर्वक समीक्षा के गर्नुपर्छ भने विगतका दलहरू देशप्रति र नागरिकप्रति जिम्मेवार भएर काम गरेनछन् भनेर त बुझ्न पर्यो नि होइन। त्यहाँ समीक्षा गर्नु पर्यो। अब फेरि पनि राम्रो काम गर्नुभयो भने उहाँहरू आउनुहुन्छ त, 80 वर्ष पुरानो दल हो, तर उहाँहरू अहिले पनि के छ भने संसदमा बालेन आएन बालेन आएन, यो कुनै मुद्दा हो
हो, अब यो रासोपाको पहिलो अधिवेशन आफ्नो स्थापना दिवसकै दिन पारेर चितवनमा हुँदैछ होइन, यो असार 7, 8, 9 गते हुँदैछ। त्यसमा चाहिँ निर्वाचन होला वा सर्वसहमतिबाटै नेतृत्व छान्लान् भन्ने के लाग्छ तपाईँलाई?
होइन। त्यो त अब के छ भने अधिवेशनका प्रतिनिधिहरू कसरी जान्छन् होइन। जहाँसम्म के छ, रासोपा पनि नयाँ धरातलमा उभिएको पार्टी हो होइन। धेरै ठाउँहरूमा त हामीले रासोपाको सङ्गठनै देखाएको थिएनौँ र पुराना दलहरूले के भन्थे भने सङ्गठनै छैन कसरी जित्छ।
हो।
हामीले के भनेका थियौँ भने परिवर्तनलाई संस्थागत गर्नका लागि स्वतन्त्र राष्ट्रवादी सबै एक हुनुपर्छ भनेर हामीले भन्यौँ। इभन बालेन शाह र रविजीको एकता गर्नुपर्छ भन्दा पनि दुइटै सङ्गठनका साथीहरू हुँदैन भन्थे। तर जब देशलाई केन्द्रबिन्दुमा राख्नुभयो नि, प्रयास त रविजीले गरे। अब हेर्नुहोस्, त्यसका लागि त धन्यवाद दिनु पऱ्यो नि, धन्यवाद पनि दिन नसक्ने, अझै रविजीलाई मुद्दा लगाइराख्ने, अझै निषेध गरिराख्ने, कमसेकम त्यहाँबाट चाहिँ भागौँ न, त्यहाँबाट भागौँ। हामीले हिजो गल्ती गऱ्यौँ, रविजीलाई नलाउने मुद्दा लायौँ भनेर त बोल्दा भयो नि त। अब त अब
हो, मुद्दा फिर्ता भइसकेको अवस्थामा अब चितवनबाट के फेरि सभापति भएरै आउनुहुन्छ त रवि चाहिँ?
होइन, रविजीको त म विकल्प देख्दिनँ। हेर्नुहोस्, उहाँले जुन काम गर्नुभयो नि, उहाँको साइज भनेको अहिले गिरिजाबाबुभन्दा माथि गएको हेर्नुहोस्, बीपी कोइरालाहरूको ठाउँमा उहाँको साइज गएको छ। किन देशलाई केन्द्रबिन्दु बनाएर एउटा युवालाई हेर्नुहोस् है, एउटा युवालाई राजनीतिमा मै प्रधानमन्त्री बनौँ भन्ने चाहना हुँदैन सबैको, बन्ने अवस्था थियो त अहिले। उहाँले बालेन शाहलाई घोषणा नगरेको भए त उहाँ बन्नुहुन्थ्यो, तर उहाँले इमान्दारिता के राख्नुभयो भने, त्यसकारण हामी के भन्छौँ भने साँच्चै इमान्दारिता हो भने अरू दलहरूले पनि रविजीसँग सिक्न पर्छ के। हेर्नुहोस्, होला कमी कमजोरी हुन्छ मान्छेमा, तर उहाँले गरेका कामहरूको मात्रै विश्लेषण गर्ने हो भने पनि अहिले यो मुलुकको परिवर्तनको चाहना, नेपाली जनताको परिवर्तनको चाहना पुरा गर्ने महानायक फेरि पनि रवि लामिछाने हो भनेर हामीले भन्दाखेरि यो तारिफ गरेको चाहिँ हुँदैन
तर अहिले बालेन टिमबाट जसरी भूपदेव शाह सक्रिय रूपमा अहिले देशव्यापी रूपमा दौडिरहनु भएको छ नि, उहाँले चाहिँ के टक्कर दिन लाग्नु भएको हो भन्ने एउटा आकलन नै गरिएको छ कि सभापतिमा?
होइन। अब उहाँ चुनाव पनि हार्नुभयो हेर्नुहोस् होइन, अब फेरि चुनाव त जित्न पर्छ नि उहाँले होइन, त्यसका लागि पनि लागिराख्नु भयो होला। फेरि बालेन शाहको के छ भने एउटा पिलर हो उहाँ, महानगरपालिकामा उहाँ बालेन शाहजीसँग सँगै बसेर काम गरे।
उहाँले चाहनुभयो भने त सभापति बन्न पनि सक्नुहुन्छ भन्ने छ नि त।
होइन, त्यसरी चाहना राखेर भएन नि। अब मैले गएर राजसभाको सभापति बन्ने चाहना राख्दा हुन्छ, म पनि त 40 वर्षको पुरानो राजनीति गरेका मान्छे हो नि। तर के छ भने त्यसको पनि मापदण्ड होला, त्यसका पनि कार्यकर्ता होलान्, त्यसको पनि अधिवेशन प्रतिनिधिहरू होलान्, त्यहाँ त 101 साथीहरू छन् नि। त्यस कारण के छ भन्दा त्यो पार्टीका महाधिवेशन प्रतिनिधिहरू बिक्नु होला वा हिजो पुरानो शैलीमा होइन, पुरानो शैलीमा पुराना दलहरूमा जसरी अधिवेशनमा हुन्थ्यो नि, फलाना हुनुपर्छ अरू सबैलाई बाई बाई भन्ने हुन्थ्यो नि, त्यो यसमा हुँदैन।
हो,
र जहाँसम्म के छ भने
सर्वसहमति नै होला जस्तो छ।
यसमा चाहिँ हामीले देखेको के छ भने पदाधिकारीमा चाहिँ उहाँले सर्वसम्मत गरेर नेसनलाई पनि के एउटा होइन पदीय लोभले लिप्त मान्छेहरू त्यहाँ छैनन् भन्ने सन्देश पनि दिन जरुरी छ। र यो त्यहाँ दुईटा गुट उपगुट बनेर विवाद भयो, यो सरकार ढल्यो भन्ने कुरा भयो भने त्यसले के छ त्यो देशको भविष्यसँग जोडिएको छ के।
हो
राजसभाभित्रको विवाद त होला अरे, त्यहाँ लड्नुपर्ने पनि होला अरे, तर अहिले लड्नुपर्ने बेला होइन के। अहिले जनादेश त के प्राप्त गरेको छ भन्दाखेरि राजसभाको मात्रै जनादेश होइन नि, राजसभाको कार्यकर्ताले मात्रै भोट हाले होइन नि, सबैले मुलुकले भोट हालेको छ, ब्यालेट कु भएको छ र त्यो के छ भने सत्ता उहाँहरूलाई हस्तान्तरण गरिएको छ। हेर्नुहोस्, यो त विश्वको इतिहासमा एउटा नमुना हो के। हेर्नुहोस्, नेपालमा एउटा 36 वर्षको मान्छे मिल्यो, एउटा चाहिँ के भने प्रतिशोधको शिकार भएको नेता मिल्यो, चौथो दलमा थियो र यसरी कारिस्मेटिक ढङ्गले होइन 2/3 बहुमत लिएर आयो भन्ने जुन छ नि, यो त अब इतिहास लेखिन्छ। हेर्नुहोस्, राजनीतिक दस्तावेज बन्छ के यो नेपालमा यो किसिमले परिवर्तन भएको थियो भनेर विश्वको राजनीतिक इतिहासमा जुन दस्तावेज काम बन्ने काम गर्नुभएको छ, विश्वको शक्तिशाली प्रभावशाली नेताहरूको लिस्टमा हाम्रो नेता, हाम्रो प्रधानमन्त्री जुन परेको छ, यसलाई चाहिँ हामीले के छ भन्दाखेरि गौरवका रूपमा व्याख्या गर्नुपर्छ। यो देवत्वकरण गरे होइन, तर के छ भने उसलाई ढुक्क त आश्वस्त त बनाउनु पऱ्यो नि। हामीले आज किन यो बोलिराखेका छौँ भने देशको समृद्धि र विकास दिनका लागि, लोकतन्त्रको रक्षाका लागि, सबै नियामक निकायहरूलाई आफ्नो हिसाबले चल्न दिनका लागि र नागरिकलाई न्याय हुन्छ यो देशमा भन्ने सन्देश दिनका लागि र डेलिभरी हुन्छ, सरकार जनताप्रति उत्तरदायी छ भन्ने सन्देश दिनका लागि त बालेन शाहले दिनरात खटिराख्नु भएको छ नि।
हो हो।
त्यसअनुसार उहाँले डेलिभरी दिन पाउने कि नपाउने? पाउन पऱ्यो नि।
तर अहिले के सहमति भयो भन्ने एउटा गाईगुई पनि सुनिन्छ भने जसरी अब राजसपाले चाहिँ 5 वर्षको म्यान्डेट पाइरहँदाखेरि चाहिँ बालेन र रविबीच चाहिँ 2.5 वर्ष 2.5 वर्ष चाहिँ सत्ता सञ्चालन गर्ने हो कि भन्ने एउटा गोप्य सहमति भयो भन्ने पनि सुनिन्छ नि।
यो त बजार हल्ला हो। हेर्नुहोस्, यसले के गर्छ भने त्यहाँ दुईवटा गुट छ भन्ने कुरा चाहिँ सन्देश दिनका लागि होइन। अब 2.5 वर्षपछि बालेन शाहले छोड्नु भएन भने अनि ल रवि तपाईँको त सहमति नै भएको थियो नि ल भनेर त्यहाँ तल तल अरूलाई उक्साउने कामहरू मात्रै हो। रविजीले प्रष्ट रूपमा भन्नुभएको छ। हेर्नुहोस्, जब रविजीको आवश्यकता हुन्छ नि बालेनजीले आफै छाड्नुहुन्छ। तर यो 5 वर्ष भनेको बालेन शाह जुन स्पिडमा अगाडि बढिराख्नु भएको छ उहाँको स्पिड रोकिनुहुन्न र हामी दक्षिण एसियामै समृद्धि र विकासको मापदण्डमा हामी 1 नम्बरमा पुग्नुपर्छ होइन। जस्तो अहिलेको अर्थमन्त्रीजी पनि सुझबुझकै हुनुहुन्छ, परराष्ट्र मन्त्रीजी अत्यन्तै सन्तुलित हुनुहुन्छ, हामीले त्यो देखिराखेका छौँ होइन। त्यस कारण हामीलाई के छ भने यो डुङ्गामा तपाईँ हामी पनि छौँ, यो डुङ्गालाई डुब्न दिनुहुन्न भन्ने चाहिँ सन्देश तपाईँ हाम्रो बसाइको यो छलफलबाट पनि त्यो जाओस् आम नागरिकलाई पनि भनेर मैले चाहिँ आग्रह गरिरहेको छु।
जहिले अहिले चाहिँ अब प्रमुख प्रतिपक्षीहरू जस्तै गरी पहिलाका शक्तिशाली प्रमुख भनिएकाहरू पार्टीहरूबीच चाहिँ आन्तरिक किचलोहरू अहिले सतासुल्ल भएको छ नि। जस्तै गरी एमालेको अहिले सचिवालय बैठक बसिरहँदाखेरि चाहिँ उहाँ अध्यक्ष ओली नै अल्पमतमा पर्नु भएको छ, उहाँले चाहिँ पद छोड्नुपर्छ भनेर होइन पदाधिकारीहरूले उहाँकै निकटहरूले नै अहिले आवाज उठाइरहँदाखेरि चाहिँ के ओलीले पद छाड्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, देशमा परिवर्तन भयो नि, देशमा परिवर्तन भएपछि दलभित्र पनि परिवर्तन हुन्छ। लोकतन्त्र भनेको त जम्मै ठाउँमा आउनु पऱ्यो नि। हेर्नुहोस् त, एउटै पार्टी अध्यक्ष 30 वर्ष 35 वर्षवाला छ, चाहे त्यो चाहिँ नि माओवादी केन्द्र भन्ने एउटा पार्टी थियो, जाँदा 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 त्यो पार्टी नै छैन अहिले, त्यही पनि प्रचण्डजी फेरि पनि जम्मा गर्नुभएको छ कम्युनिस्ट पार्टी थुप्रै, र फेरि पनि उहाँ नै अध्यक्ष। ल हेर्नुहोस्, उहाँ अध्यक्ष नभई हुँदैन, देश चल्दैन। त्यस कारण के छ भने त्यहाँ पनि थुप्रै राम्रा साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले विकल्पका लागि र पार्टी नेतृत्व परिवर्तनका लागि पहल गर्नुभएको छ भने त्यो चाहिँ स्वाभाविक हो, त्यसलाई हामीले अस्वाभाविक रूपले लिन्न। अब बाँकी दलभित्रको कुरामा नि हामीले ल फलाना त्यहाँ चाहिँ सभापति बन्ने राम्रो हुन्थ्यो भन्ने इच्छा चाहिँ हामी राख्दैनौँ। अब त्यो सङ्गठनका लागि उहाँहरूले होइन, त्यो त छोड्न पर्छ नि, हेर्नु समय हो नि बलवान त होइन।
तर उहाँले त छोड्लान् जस्तो लाग्छ तपाईँलाई ओलीले?
फेरि उहाँहरूले के गर्नुभयो भने त त्यत्रो भीमकाया पार्टी कहाँ पुग्यो अहिले हेर्नुहोस्, त्यत्रो जनसमर्थन, नेपाली जनताले कत्रो आशा र भरोसा गरेका थियो उहाँहरूमाथि, तर त्यो आशा र भरोसामाथि तुषारपात भएको छ नि।
त्यो नेतृत्व लिएर गएर हामी चुनावमा बेच्नै सक्दैनौँ भनेर त पार्टी उपाध्यक्ष रहिसकेका साथीहरूले बोलिराख्नु भएको छ, पार्टीमा सचिवको चाहिँ जिम्मेवारी सम्हालेको साथीहरूले बोलिराख्नु भएको छ। भनेपछि त त्यहाँ त अब कार्यकर्ताहरूले जज गर्ला नि त, होइन?
तर ओलीमा त एउटा अडान छ, म छड्दै छड्दिनँ, मेरो कारणले यो भएकै होइन भन्ने एउटा पश्चाताप नै गर्नुभएको छैन नि उहाँले, है?
हो, तपाईँको बिल्कुल सही। हेर्नुहोस्, त्यो पार्टीको अध्यक्ष म भएको भए वा त्यो पार्टीको अध्यक्ष तपाईँ भएको भए पनि आफूले खाइपाई आएको पद छोड्न चाहन्छ र कसैले? फेरि ऊ त आफै सत्य हो नि। सत्य के हो भनेर जाँच्नका लागि त जनतामा जानु पर्यो नि। त्यो एक्सर्साइज नगर्दा नै आज उहाँहरू पछारिनु भएको हो। त्यस कारण त्यो एक्सर्साइज गर्नलाई र कार्यकर्ताका माझमा लोकप्रिय भएर काम गर्नका लागि अब त जीवन उत्तरार्धमा हुनुहुन्छ नि उहाँहरू, होइन? दुईचोटि तिनचोटि सभापति भइसक्नुभयो, अध्यक्ष भइसक्नुभयो, अब फेरि भएर के गर्ने?
हो।
शेरबहादुरजी पाँचचोटि प्रधानमन्त्री भइसक्नुभयो, अब छचोटि भएर के हुन्छ र? त्यो नियमितता हो। सक्नुहुन्छ भने हुनुहोस्, सक्नुहुन्न भने अब खुसी बनाउनुहोस् के, अरूलाई मार्ग प्रशस्त गरिदिनुहोस् न। अरूलाई मार्ग प्रशस्त गर्दा, अरूलाई दिँदा त महान भइन्छ नि। जसरी रविजी महान बन्नुभयो नि, अर्को व्यक्तिलाई वरिष्ठ नेता बनाएर लिएर आएर प्रधानमन्त्री बनाउनु भएको छ नि।
हो।
त्यो अभ्यास गर्नलाई म त्यो पुराना पार्टीका सभापतिज्यूलाई, अध्यक्षज्यूलाई म त आग्रह गर्छु कि खुल्ला रूपमा हेर्नुहोस्, राजनीति सत्तै वा सत्ता सधैँ एउटै व्यक्ति केन्द्रित हुनु हुँदैन, त्यो गलत हो।
काङ्ग्रेसमा पनि त्यस्तै किचलो छ है, कसरी हेर्नु भएको छ तपाईँले?
होइन, काङ्ग्रेस त हामीले भनेकै थियौँ त्यो पार्टी फुट्नुपर्छ, फुट्छ।
फुट्छ नै हो।
हेर्नुहोस्, नेतृत्व लामो समयसम्म एउटै व्यक्तिले चलायो भने त्यो त जेल जस्तो अनुभव गर्छ नि कार्यकर्ताहरूले, हेर्नुहोस्। त्यसकारण काङ्ग्रेस फुट्यो होइन। अब एमाले भित्रै पनि हेर्नुहोस् है, कार्यकर्ताले चाहेको जस्तो नेतृत्व निर्माण भएन वा बजारमा भनेको अब त राजसभासँग प्रतिस्पर्धा गर्न सक्ने नमुना नेतृत्व भएन भने त्यो दलको त अस्तित्व समाप्त हुन्छ नि त। भन्दा त्यहाँ थुप्रै कार्यकर्ताहरूको खुन पसिना लागेको छ नि, त्यहाँ असल कार्यकर्ता, इमान्दार कार्यकर्ता पनि हुनुहुन्छ नि, उहाँहरूलाई त हामीले सम्मानै गर्नुभयो नि पऱ्यो नि, उहाँहरू हाम्रै दाजुभाइ हो। त्यस कारण हामी के आग्रह गर्छौँ भने नि, त्यहाँभित्रको असल पुस्ताले चाहिँ अहिलेको सरकारलाई सहयोग गरोस्, साझेदारी गरोस्, काम राम्रो गरोस् न। काम राम्रो गर्नलाई बालेन शाहलाई एमाले काङ्ग्रेसका युवा नेताहरूले सहयोग गर्दा के बिग्रिन्छ? बन्ने त हाम्रो मुलुक हो नि, बन्ने बालेन शाह होइन नि। बालेन शाहको घर बनाउन लाएको भए ल सत्तासीन पार्टीको नेताको घर बनाउन ला हो, त्यो बाटो नजाउँला भन्ने नि, यो त देशको कुरा छ।
देशको कुरा छ।
त्यसकारण एउटा राष्ट्रिय सहमति निर्माण गरौँ न, विदेशसँग कस्तो सम्बन्ध राख्ने होइन, देशमा चाहिँ कस्तो आयोजनाहरू अगाडि बढाउने भनेर एउटा महत्त्वपूर्ण सन्देश दिनु। नेपालमा त छलफलबाट निर्णय हुन्छ, फेरि आन्दोलन गर्ने, फेरि आन्दोलन गर्दा त फेरि सयौँजनाले शहादत प्राप्त गर्छन्। अहिले पनि जेनजी आन्दोलनमा लागेको जेनजी पुस्ताले नै न्याय पाएको छैन भनेर भनेको छ। उनीहरूलाई कसरी न्याय दिलाउने होइन, सुकुम्बासीहरूलाई घरबासको कसरी व्यवस्था गर्ने, रोजगारको अवसर कसरी सिर्जना गर्ने, अनि विदेशीएका नेपाली हेर्नुहोस्, एकपल्टको नेपाली सधैँको नेपाली भन्ने अहिले हामीले अभियान एउटा चलाइराखेका छौँ। हेर्नुहोस्, त्यो अभियान हो र अमेरिकामा भयो होइन, उहाँहरूले अहिले के छ भने यहाँ रोजगारीको अवसर नपाएर उहाँ गएको हो नि, अनि उहाँहरूको नागरिकता, त्यो वंशजको नागरिकता निरन्तर रहनुपर्छ कि पर्दैन?
हजुर, नेपाल ल्याउन खोज्ने अभियान चलाउनु भएको छ, कसरी सकिन्छ त त्यो? हो, पक्कै हो।
नेपाली नागरिकता भनेको फोटोकपी गरे जस्तो हो र त्यो च्यातेर फालिदिनलाई। उहाँको बा बाजे बराजु यो देशमा बसेर खुन पसिना बगाएको र उनीहरूको के छ भने नोट चाहिँ नेपालमा चल्ने, भोट नचल्ने पनि हुन्छ। र यो राजसभा पार्टीले हेर्नुहोस् है, मेनली भोट पनि चल्ने गराउँछौँ र तपाईँहरूको वंशजको नागरिकतालाई निरन्तरता दिन्छौँ भनेर आफ्नो मेनिफेस्टोको 5औं नम्बरमा लेखेका छन्। त्यसकारण म विदेशमा भएका नेपालीहरूलाई के आग्रह गर्छु भने त्यहाँबाट तपाईँहरूले अभियान चलाउनुहोस्। त्यो अभियानका लागि के गर्नुपर्छ के
पहिला यहाँ बस्ने वातावरण हुनु पर्यो नि, रोजगारी हुनु पर्यो, राम्रो उच्च शिक्षा हुनु पर्यो, होइन?
हो त, त्यो हो, त्यो वातावरण त सरकारले बनाउनु पर्यो नि त। त्यो सरकार त हाम्रो अभिभावक हो नि, हुन त मेरो छोरा समान हो अहिलेको प्रधानमन्त्रीज्यू, तर के छ भने अहिले देशको नेतृत्व गरेको त उहाँ हो होइन, पार्टी सभापति रविजी हो। उहाँहरूले चाहिँ के छ भने राजा महेन्द्रले एक्लैले लिएर आएको होइन, 1-2 लाख नेपालीलाई लिएर आएर यहाँ जग्गा बाँडेर राख्नुभयो भने अहिले त उहाँहरूलाई त देशले, सम्पूर्ण देशले साथ दिएको छ होइन, यत्रो 2/3 सरकार छ भन्दा यही बेलामा हो कि उहाँहरूले गर्ने अनि देशको पहिचान जोगाउने।
शक्तिशाली हुनुहुन्छ है।
हेर्नुहोस्, विश्वको एकमात्र हिन्दू राष्ट्र यो देशलाई बनाउँदा के बिग्रिन्छ होइन? संवैधानिक राज संस्था भएको मुलुक भनेर हाम्रो एउटा मुलुक मात्रै थियो विश्वमा हेर्नुहोस्, र राष्ट्रिय एकताको प्रतीक हुन हाम्रो राजा भने भन्दा त्यो शक्तिलाई जोड्दाखेरि त हामी 1.5 अरब हिन्दूहरूको हेर्नुहोस्, हाम्रो राजा अहिले के छ भने हाम्रो शासन सत्ताबाट बाहिर हुनुहुन्छ के, तर 1.5 अरब हिन्दूहरूको सम्राट को हो भन्दा फेरि पनि श्रीपाद ज्ञानेन्द्र हो नि।
हो।
आज पनि भारतको हिन्दू मन्दिरमा त्यो 4-5वटा शङ्कराचार्यले उहाँको सवारी चलाउँछन् नि, किन भन्दा केही छ नि त्यो ऐतिहासिक कुरो भन्दा त्यसलाई त हामी स्वीकार गरौँ, त्यसलाई डिनाइ नगरौँ न। उहाँले प्रधानमन्त्री बन्छु त भन्नुभएको छैन नि, उहाँले के छ भने म मुलुकको अभिभावक बन्छु भन्नुभएको छ। के गलत कुरा भयो?
त्यो सकिन्छ त?
फेरि सम्झौता भएको छ, त्यो दलहरूसँग सम्झौता भएको छ।
सम्भव छ त अब फेरि राजा फर्काउने हो?
अब सबैले यहाँ न्याय पाएपछि राजालाई न्याय दिन पर्यो कि परेन यो शक्तिशाली सरकारले? त्यस कारण त्यो
भनेपछि अब तपाईँ राजतन्त्र फेरि फर्काउनु पर्छ भन्ने पक्षमा नि हुनुहुन्छ कि?
होइन, हामीले के भनेका छौँ भने राजतन्त्र फर्काउने कुरो गरे होइन। संवैधानिक राज के अरे संवैधानिक राज संस्था भनेको यो मुलुकको पहिचान हो हेर्नुहोस्, होइन। हिन्दू राष्ट्र भनेको विश्वको एकमात्रै हिन्दू राष्ट्र हो क्या हाम्रो। ठिक छ, सबैले आफ्नो आफ्नो धर्म कर्म सबैले मानिराखेको थियो त, सबैलाई छुट थियो त त्यो त। तर जुन हाम्रो हिन्दू राष्ट्र भने 1.5 अरब हिन्दूहरूले सम्मान गर्ने थियो नि, त्यो सम्मान त हामीले गुमायौँ नि। त्यस कारण त्यो फर्काएर विश्वका 1.5 अरब हिन्दूहरूको प्रधानमन्त्री बन्ने अवसर चाहिँ नगुमाउनका लागि र 1.5 अरब हिन्दूहरूले सम्राट मानेको राजालाई चाहिँ नेपालको संवैधानिक राज संस्थाको स्थानमा राखिदिनका लागि त्यो पहल गर्नुभयो भने त महान बन्नुहुन्छ नि, उहाँ त इतिहास कोर्ने हो नि। त्यस कारण यस्ता इतिहास कोर्ने कामहरूमा चाहिँ अरू दलको मतलब नगर्ने। हेर्नुहोस्, अरू दलले त विरोध गर्छन् नि, हिजो उहाँहरूले चाहिँ के भने झुक्क्याएर हटाएको हो कि। हेर्नुहोस्, जेन्टलमेन एग्रिमेन्ट गर्ने अनि एग्रिमेन्ट गरेकोमा धोका गरेर जुन काम गरेको छ नि कसैको उक्साहटमा, त्यो त गलत हो भनेर अब साबित गर्न पऱ्यो नि यो सरकारले।
हजुर।
त्यस कारण हामीले के आग्रह गरिराखेका छौँ भने बालेन शाहलाई, यसले चाहिँ के छ भने उहाँले इतिहास कोर्नुहुन्छ र इतिहास कोर्ने भनेको पदमा आउँदा हो। हेर्नुहोस्, भोलि सडकमा आएपछि त त्यो गरेको भए हुन्थ्यो नि भन्ने हुन्छ। र त्यसले के छ भने उहाँको लोकप्रियतामा पनि कमी आउँछ के। हामी हाम्रो प्रधानमन्त्री लोकप्रिय पनि रहन्, शक्तिशाली पनि रहन् र देशलाई समृद्धि र विकासको बाटोमा लगुन्, सुशासन दिउन्, होइन। र विदेशमा भएको स्किल्ड बोनाफाइड जुन मेन पावर छ त्यसलाई चाहिँ के भने देश जोड्ने भनेको एउटै माध्यम भनेको के छ भने वंशजको नागरिकताको निरन्तरता, त्यो एकदम आवश्यक छ।
त्यसको लागि पहल गर्नु पर्यो, नेपालमा बस्ने वातावरण चाहिँ सिर्जना गर्नु पर्यो सरकार।
त्यो त निर्णय गर्ने हो, संशोधन गर्नु पर्यो, नागरिकता ऐनमा व्यवस्था राखिदिन पर्यो, त्यो त उहाँहरूले सकिहाल्नुहुन्छ। र त्यसको विरोध गर्ने तागत चाहिँ अहिले विपक्षी दलहरूमा पनि छैन, किनभने त्यो गल्ती त उहाँहरूले गर्नुभयो नि
तर नेपालमा अहिले रोजगारीको स्थिति हेर्ने हो भने सबै अब पहिलाका विभिन्न उद्योगहरू नै रुग्ण अवस्थामा पुगिसकेका छन् होइन। अब बस्ने वातावरणै छैनन् भन्छन् क्या युवाहरू।
होइन।
जसरी तपाईँले अब नेपाल फर्क अभियान चलाउनु पर्छ भनिरहँदाखेरि त्यो त युवाहरूले देखेकै छैनन् क्या, भविष्य नै देखाएको छैनन् नेपालको।
तपाईँले बडा राम्रो कुरा उठाउनु भयो। हेर्नुहोस्, यसलाई चाहिँ के भने स्याम्पलिङ गर्न सकिन्छ। विदेशमा बसेका नागरिकहरूलाई यो उद्योग खोला, होइन, जस्तो यहाँभित्र बसेका मान्छेहरूले 5 वर्ष कर मिना पाउँछन् के त्यो उद्योग संरचना तयार गर्दासम्म, त्यही सुविधा विदेशमा भएका नागरिकलाई दियो भने त उनीहरूको उद्योग छ नि यहाँ, उनीहरूको मुलुक छ, उनीहरूको वंशजको नागरिकताको निरन्तरता छ भनेपछि मेरो देश भन्ने भावना पनि जाग्यो नि त्यहाँ।
हो,
र त्यो स्किल्ड छ त्यो मेन पावर हेर्नुहोस्, होइन। कतारमा गएको अलि अनस्किल्ड होला, तर जुन यो विकसित राष्ट्रमा गएर त्यहाँको नागरिकहरूसँग चाहिँ बराबरी प्रतिस्पर्धा गरेर अझ नेपालीहरू उत्कृष्ट भइराखेका छन् भन्दा ती नेपालीहरूलाई यहाँ मौका दिएर यहाँको समृद्धि र विकासमा जोड्न सकियो भने त हाम्रो देश विकास हुन्छ नि। भन्दा त्यो काम त सरकारले गर्नु पर्यो नि, जोड्ने काम त गर्नु पर्यो नि, त्यो त राम्रो काम होइन र। हेर्नुहोस् त, हामीले विदेशबाट ल्याउनु पर्थ्यो कि त्यो म्यान पावर,
हो, हो। त्यही चाहेछन् युवाहरूले होइन। अब आफ्ना बाबुआमाहरूले नि आफ्नो सन्तानलाई बाहिर पठाउँ भन्ने त छैन नि, तर बाध्यता त्यस्तै छ क्या नेपालमा।
होइन, त्यो होइन, त्यो होइन, हामीलाई बाध्यता भयो कि हामी व्यक्तिलाई बाध्यता भयो, हाम्रो बच्चा अमेरिकामा गएको छ, तर देशको हिसाबमा एज अ नेसन हेर्नुहोस् है, एज अ नेसन यहाँको बोनाफाइड र स्किल्ड मेन पावर त्यहाँ छ, त्यसलाई ल्याउने वा त्यसलाई जोड्ने भावना जगाउने काम त अभिभावकको हो नि, होइन।
लाखौँ अहिले विदेश दिनुपर्ने त कुनै रहरले होइन नि। हो, हो, हुनै पर्यो।
बालेन शाह 36 वर्षको हुनु होला अरे, तर अहिले मुलुकको अभिभावक त बालेन शाह हो, यो प्रणाली प्रधानमन्त्री यो प्रणाली हो।
हो,
र बालेन शाहभन्दा माथि के छ भने फेरि पार्टीको हाइकमान सम्हालेको रविजी हुनुहुन्छ हेर्नुहोस्। र हामीलाई एउटा के छ भने रविजी आफैमा उदाहरण हो कि हेर्नुहोस्, उहाँ जानुभयो होइन, फर्केर आउनुभयो, यहाँ चुनाव जित्नुभयो, उहाँको जितेको चुनावलाई रद्द गरियो, उहाँलाई पासपोर्टदेखि नागरिकतादेखि जम्मै हालेर उहाँ जेल हाल्ने प्रयत्न पनि भयो हेर्नुहोस्, होइन। यो त एउटा के छ भने नागरिकले उहाँलाई न्याय गरेर उहाँ आज ठुलो दल हुनुभयो, उहाँले न्याय पाउनुभयो।
हो। अहिले सबै मुद्दाहरूले फिर्ता भइरहेछन् भट्टाभट होइन, उहाँलाई सफाइ पाइरहनु भएको छ।
त त्यसरी सबै नागरिक लड्न सक्दैन नि। अहिले त बाहिर भएका नागरिक, नेपाली नागरिकहरू किन डराइरहेछन् भने हामीले उद्योग खोल्दा, हामीले आएर त्यहाँ राजनीति गर्दा फेरि रविलाई जस्तै समस्या पऱ्यो भने के गर्ने भन्ने पनि छ नि। त्यहाँ सबैभन्दा बढी ठुलो उदाहरण भनेको रविजी हो के। अब उहाँले आश्वस्त पार्नु पऱ्यो नि त, मलाई जस्तो भयो तपाईँहरूलाई त्यो हुँदैन भनेर आश्वस्त पार्नका लागि त उहाँ एउटा उदाहरणीय पात्र हो नि।
हुँदैन। हो, हो।
त्यस कारण हामीले के छ भने अहिले उहाँहरू भनेको एउटा भुक्तभोगी हुनुहुन्छ, मुलुक बुझ्नु भएको छ होइन, यहाँको ब्युरोक्रेसी बुझ्नु भएको छ, ब्युरोक्रेसीबाट कस्तो व्यवहार हुन्छ हेर्नुहोस्। फरक एउटै बाबुआमाको छोरो हेर्नुहोस्, एउटा नेपाल बस्छ, उसलाई एउटा कानुन, एउटा छोरो अमेरिका बस्छ, त्यसलाई अर्को कानुन लाउन पाइन्छ, यस्तो पनि विभेद गर्न पाइन्छ। त्यस कारण अब यो कसले त्यहाँ मैले भने त्यहाँ ब्युरोक्रेसीले कसैले उहाँहरूलाई के छ भने उनीहरूले यहाँ प्रपर्टी बेच्यो भने 50% कर लगायो भने चाहिँ राम्रो है भनेर भनिदिया होला अरे के। ए बाबा, भावनालाई के छ भने पैसासँग किनबेच गर्नु हुँदैन। हेर्नुहोस्, राष्ट्रियताको भावना भनेको त ओ आइराखेको छ, अनि त्यो हामी चलाइराखेका छौँ होइन।
रेमिटेन्स नि राम्रै आइरहेछ होइन?
अनि हाम्रा मान्छे उहाँ छन्, त्यो नेपाली हो पनि भन्दा पनि हामी फेरि गौरव गर्छौँ। उसले कुनै क्रिकेटमा काम गर्यो, कुनै सर्जरी गर्यो ठुलो, कुनै नोबेल पुरस्कार पायो भने त्यो हाम्रो है भन्छौँ। तर उसलाई देशसँग जोडेर कन्सल्टेन्सी त हामी लिन सक्छौँ नि त होइन, आयोजनाहरूमा लिन सक्छौँ। अब अहिलेको अर्थमन्त्री पनि विदेशै पढेर आउनु भएको, त्यो हुँदा हामीले अहिले आशा के गरिराखेका छौँ भने यो सरकारसँग त्यो जुन 70-80 लाख हाम्रो स्किल्ड मेन पावर बाहिर छ त्यसलाई जोड्यौँ भने त हाम्रो समृद्धि र विकास 50को स्पिडमा हिँड्ने थियो भने त्यो 80को स्पिडमा हिँड्छ के। त्यस कारण यो अवसरलाई उपयोग गर्नका लागि पनि हामीले चाहिँ विनम्रतापूर्वक बालेन शाह र रविजीलाई आग्रह गरिराखेका हौँ अहिले।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद, नमस्कार।
आज हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक रञ्जन खनाल हुनुहुन्थ्यो। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।